Sponsored by
तपाईको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झिनुहोस् Tamir Consultant and Construction Private लिमिटेडलाई। अब तपाईको बजेट, रहर, सपना र आवश्यकता अनुसार हामी तपाईको आइडियालाई कल्पनामा परिवर्तन गर्नेछौँ, त्यो पनि तोकेको समयभित्र नै।
Tamir Consultant and Construction Private Limited, Sanihat Road, Biratnagar.
रमपम छँदैछ नि।
नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। स्कटल्यान्डको एभरडिन सहरमा सोमबार भएको आगलागीमा परी दुई नेपाली दिदीबहिनीको ज्यान गएको पुष्टि। ब्ल्याक हिल्टन रोडमा लागेको आगलागीमा पोखरा घर भएका शिक्षा सुवेदी र आँचल सुवेदीको ज्यान गएको जानकारी। रुसी सेनामा भर्ना भएका नेपालीका परिवारले उद्धारका लागि सरकारसँग गरे आग्रह। झण्डै 14-15 हजार नेपाली हुन सक्ने रुसी सेनाबाट भागेर आएका सुमन राईको भनाई। तालिम बिनै युद्धस्थलमा लैजाने र लडाईँको अग्रमोर्चामा खटाउने गरेको भन्दै 400 बढी नेपाली मरिसकेको हुन सक्ने दावी। सरकारी जग्गा हिनामिनाको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक अजित मानसिंह थापालाई ग्रान्डी अस्पताल लगियो। महाराजगञ्ज स्थित चिरायु अस्पतालमा राखिएकाहरूलाई अस्पतालले रेफर गरेपछि ग्रान्डीमा सारिएको सीआईबीको दावी। 3 महिना लामो अनुसन्धानपछि मात्र बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा 3 जनालाई पक्राउ गरेको सीआईबीको प्रस्तुति। सिंगो योजना जुत्ता कारखाना गरेर सेयर अनुसार लगानी गर्ने भन्दा पनि बाँसबारीका छाला जुत्ताको जग्गा लिने उद्देश्य देखिएको तर्क। सरकारले प्रतिशोध साधेर उद्योगी व्यवसायलाई तर्साइरहेको काङ्ग्रेस सांसद तथा चौधरी ग्रुपका अध्यक्ष अर्बपति विनोद चौधरीको आरोप। बाँसबारी जुत्ता छाला कारखानाको जग्गा प्रक्रिया सङ्गत रूपमै किनेको दावी। भिजिट भिजाको नाममा भएको मानव तस्करी प्रकरणमा पक्राउ परेका अध्यागमन अधिकृत नरवीर खड्काले बयानमा झुट बोलेको खुलासा। प्रहरीले गरेको पोलिग्राफ जाँचका क्रममा उनको झुट पक्रियो। नेपाल र भारतबीच भएको दीर्घकालीन विद्युत व्यापार सम्झौता विरुद्ध परेको रिट निवेदनमा सर्वोच्चले दियो एमिकस क्युरी झिकाउने आदेश। 15 दिनभित्र सम्झौताबारेको लिखित जवाफ र सकल कागजातसहित उपस्थित हुन सरकारका नाममा आदेश जारी। सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडका निक्षेपकर्ताहरूलाई 15 दिनभित्र उजुरी दिन जिल्ला प्रहरी कार्यालय चितवनद्वारा सार्वजनिक सूचना जारी। सहकारीबाट सञ्चालक गीतेन्द्र बाबु राई जीवीले अर्को संस्थालाई 41 करोड बिना धितो ऋण दिएको फेला। प्रधानमन्त्री प्रचण्ड र प्रमुख प्रतिपक्ष दल एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शान्ति प्रक्रियाका काम चाँडो टुङ्ग्याउने विषयमा छलफल। टीआरसी विधेयकलाई राम्ररी मिलाएर छिट्टै टुङ्ग्याउने विषयमा छलफल भएको ओलीको दावी। एमालेको अडान कायमै। ब्याङ्कबाट लिएको ऋण तिर्नु पर्दैन भन्नु गलत भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ब्याङ्कहरूका पक्षमा सकारात्मक सुनिएका ओलीले ब्याङ्कहरूले नै बनाएको वातावरणका कारण यस्तो समस्या सिर्जना भएको तर्क प्रस्तुत। राज्यलाई ठग्नेहरूलाई कारवाही गर्न खोज्दा राजनीतिक दबाव आउने गरेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। गल्ती अपराध गर्नेहरूलाई कारवाही गर्न थाल्ने बित्तिकै उद्योगी व्यवसायीहरूले वक्तव्यबाजी सुरु गर्ने गरेको उल्लेख गर्दै कसैले पनि राज्यलाई लुट्ने छुट दिन नसकिने दावी। राष्ट्रपाले संसदको आगामी अधिवेशनमा नयाँ संविधान अनुसारको कानून निर्माणमा सरकारलाई दबाब दिने, पार्टीले कुन कुन विधेयक पारित गराउन पहल गर्ने भनेर लिस्ट नै तयार पार्न आगामी माघ 22 गते पुनः पार्टी संसदीय दलको बैठक आह्वान। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पीडित मैत्री बनाएर छिटो टुङ्ग्याउनु पर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीको जोड। द्वन्द्वमा परेकाहरूलाई न्याय दिने कुरामा सबै राजनीतिक दलहरू सहमत नजिक रहेकाले पनि सो विधेयक टुङ्गोमा पुर्याउने कुरामा ढिलाइ गर्न नहुने अडान। चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएका विकास आयोजनाको बजेट अभावमा काम हुन नसकेको भन्दै ती आयोजना सम्पन्न गर्न बजेट थप्न सरकारलाई काङ्ग्रेसको आग्रह। कम बजेट भएका आयोजना पूरा गर्न बजेट थप्न नेता रमेश लेखकको सरकारलाई आग्रह। अधिकार जति संघीय सरकारले राखेर संघीय सरकारले बनाउनु पर्ने कानून समयमै नबनाउँदा प्रदेशमा काम गर्न गाह्रो भइरहेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको भनाई। संघीय निजामती कर्मचारी, प्रहरी र शिक्षा सम्बन्धी कानून बनाउन सरकारले ढिलाइ गरेको तर्क। राष्ट्रिय साइबर सुरक्षा केन्द्र खोल्ने सरकारको निर्णय। केन्द्रलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका विविध सेवाका प्राविधिक सहसचिवले हेर्ने, तर केन्द्रको कार्यालयको नेतृत्व विविध सेवाकै उपसचिवले गर्ने। सरकारी डेटा सेन्टरहरूको चाबी आफ्नै हातमा ल्याउन सरकारले थाल्यो काम। राजनीतिक नियुक्तिबाट आउने नेतृत्वले अस्थायी र करारका कर्मचारी मार्फत सरकारको डेटा सेन्टर चलाउने अवस्था हटाउन नयाँ संगठन संरचना बनाइयो। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी अमेरिकाका लागि आवेदन दिने 10 जना पक्राउ। अमेरिकी दूतावासको समन्वयमा पक्राउ पर्नेमा डिबी परेकाहरू समेत रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीको भनाई।
नीतिगत जटिलता र कर्मचारी तन्त्रको उदासीनताले गर्दा समस्या खडा भएको खानेपानी मन्त्री महेन्द्र राय यादवको भनाई। राष्ट्रिय गौरवका आयोजनाको निश्चित मापदण्ड तोक्नुपर्नेमा जोड। मन्त्रालयले छिट्टै स्वायत्त पत्र जारी गर्ने तयारीमा रहेको पनि जानकारी। जंगली जनावरको शिकार गर्ने बन्दुक र 41 राउन्ड गोलीसहित सप्तरी प्रहरीद्वारा राजविराजका शैलेश कुमार झा पक्राउ। झाले शिकार गरेका 2 जंगली जनावर समेत नियन्त्रणमा लिएको सप्तरी प्रहरीको जानकारी। दरबार मार्गस्थित अन्नपूर्ण होटलको परिसरमा सञ्चालित क्यासिनो प्यालेसमा शुक्रबार प्रहरीको छापा। अनलाइन ब्याटिङको आरोपमा 3 नेपाली र 6 भारतीय नागरिक पक्राउ। 1 करोड 7 लाख नेपाली रुपैयाँ बरामद। पश्चिम नवलपरासीको सुनवलमा बस र टिप्पर ठोकिँदा 17 जना घाइते। घाइतेहरूमध्ये एकजनाको अवस्था गम्भीर। काठमाडौँबाट बाजुरा जाँदै गरेको रात्रि बस र बुटवलबाट सुनवलतर्फ आउँदै गरेको टिप्पर बिहिबार राति अलकत्रे डाँडामा ठोकिएर दुर्घटनाग्रस्त। कपडाबाट सल्केको आगोले जलेर दाङको तुलसीपुर 8 की 44 वर्षकी लक्ष्मी चौधरीको जलेर ज्यान गयो। कैलालीको बर्दगोरिया गाउँपालिका 1 बस्ने देवकी नेउपानेको पनि आगोले जलेर मृत्यु। हिउँदै वर्षा र हिमपातले जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितलाई थप शास्ति। अस्थायी आवास र त्रिपालका भरमा बसेका उनीहरूलाई चिसो थेग्न मुस्किल। कतिपय चर्किएकै घरमा बस्दै जाजरकोट भूकम्पबाट झण्डै 80,000 घरमा क्षति पुग्दा 25,000 अस्थायी आवास निर्माण। आज पहाडी भेगका धेरै ठाउँमा आंशिक बदली भई कतै कतै फाटफुट्ट पानी पर्ने। राति कोशी र गण्डकीका पहाडी क्षेत्रमा फाटफुट्ट वर्षा हुने अनुमान। पर्सि आइतबारदेखि पानी पार्न सक्ने अर्को प्रणाली भित्रिने सम्भावना। आज माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिएर राजनैतिक कु गरेको दिन। राजाले प्रधानमन्त्री हटाएर सत्ता लिएको सम्झनामा नेपालमा माघ 19लाई प्रजातन्त्रमाथि कु भएको दिनको रूपमा सम्झने चलन। चितवनको मुगली नारायणगढ सडक खण्डमा पुलको फाउन्डेसन बनाउन सडक बन्द गरेर भित्तो काट्ने कामका लागि अन्तिम पटक 21 दिनको म्याद थप। माघ 21 गतेदेखि 21 दिनसम्म सडक दैनिक 4 घण्टा बन्द गरेर भित्तो काट्ने कामलाई निरन्तरता दिने। हट एयर बलुनमा यात्रा उडाउने नेपालको एकमात्र कम्पनी बलुन नेपालले जमिन सतहबाट 9000 फिटसम्म उडाउने अनुमति पायो। अन्नपूर्ण हिम श्रृङ्खला, पोखरा आसपास दृश्य र समयअनुसार सूर्योदय तथा सूर्यास्त अझ राम्रो देख्न पाइने। सेनाको घोडा प्रजनन केन्द्र शक्तिखोर स्थानान्तरण गरेर विमानस्थलको धावन मार्ग विस्तार गर्ने मन्त्री परिषदको निर्णय। विमानस्थल विस्तार भएपछि ठूला जहाजले उडान भर्न सक्ने, रात्रिकालीन उडान समेत हुने र सस्तो मूल्यमा यात्रुले टिकट पाउने। सङ्खुवासभाको भोटखोला गाउँपालिकामा रहेको ऐतिहासिक एवं धार्मिक महत्व बोकेको वरुण नदीबाट विद्युत उत्पादन गर्ने भएपछि यस नदीको अस्तित्व खतरामा पर्ने देखियो। महत्व गुम्ने खतरा बढेपछि विद्युत उत्पादनमा लगाइयो रोक। तनहुँमा निर्माण हुने 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन विद्युत विकास विभागमा बुझाइयो। सरकारबाट प्रारम्भिक अधिकारी तोकिएपछि आयोजनाका लागि आवश्यक पर्ने जग्गा अधिग्रहण सुरु गरिने। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जाका लागि प्रस्ताव आह्वान। प्रस्ताव सूचना प्रकाशित भएको 21 दिनभित्र पेश गर्न सकिने। स्टार्टअप उद्यम मापदण्ड पूरा गरेका उद्यमीले कर्जा प्रस्ताव गर्न सक्ने। क्लब, दोहोरी तथा बारहरूलाई मनोरञ्जन कर तिर्न काठमाडौँ महानगरपालिका राजस्व विभागको पत्राचार। एलओडी सहित ठमेलका 43 डान्स बार, दोहोरी र क्लबलाई कर तिर्न ताकेता। छापावा सुनको भाव आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 1,19,500 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1415 रुपियाँमा कारोबार। नेपालको एक्लो राष्ट्रिय क्रिकेट प्रतियोगिता प्रधानमन्त्री कप एक दिवसीयमा खेलाडीको प्रत्येक खेलको म्याच फी मात्रै 500 रुपियाँ। 9 खेल खेलेर खेलाडीले कुल 4500 रुपियाँ पाउने भएपछि खेलाडीहरू असन्तुष्ट। छैटौं संस्करणको प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको विजेताले 10 लाख रुपियाँ नगद पुरस्कार पाउने, उपविजेताले 5 लाख रुपियाँ पाउने, सर्वोत्कृष्ट खेलाडीले 50,000, उत्कृष्ट बलर र ब्याटरले समान 20,000 प्राप्त गर्ने। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको फाइनलमा शनिबार नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने। पुलिस अपराजित रहँदै र आर्मी 14 अङ्कका साथ शीर्ष 2मा रहेर फाइनल खेल्दै। नेपाली महिला फुटबलकी स्टार सावित्रा भण्डारी साम्बाले अब फ्रेन्च क्लबबाट खेल्ने। फ्रान्सको शीर्ष डिभिजनको क्लब एनाभान गुइन गाप्पले यस सिजनको बाँकी समयका लागि साम्बालाई गर्यो अनुबन्ध। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाद्वारा वेस्ट इन्डिज 8 विकेटले पराजित। वेस्ट इन्डिजले दिएको 232 रनको लक्ष्य अस्ट्रेलियाले 38 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटायो। 3 खेलको श्रृङ्खलाको दोस्रो खेल आउँदो आइतबार हुने।
अमेरिकी खुफिया एजेन्सी सीआईएका पूर्व अधिकारी जोसुवा सुल्टेलाई 40 वर्षको जेल सजाय सुनाइयो। जासुसी, कम्प्युटर ह्याकिङ, अदालतको अवहेलना, एफबीआईलाई गलत बयान दिने र बाल दुर्व्यवहारको तस्बिर राख्ने आरोपमा सजाय। इजरायली सेना ग्राउन्ड अपरेसन सुरु गरेपछि पहिलो पटक उत्तरी गाजापट्टीका क्षेत्रहरूबाट फिर्ता। फिर्ता स्थायी हो वा होइन स्पष्ट हुन बाँकी। इजरायल र हमास बीचको वार्तामा प्रगति भएको संकेतपछि यो फिर्ता आएकोले युद्धविराम र बन्दीहरूलाई रिहा गर्न सक्ने आकलन। गाजा र वरपरका क्षेत्रहरूमा तनाव कम गर्ने उपायहरूको खोजी गर्न संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसको आह्वान। कब्जा गरिएको वेस्ट ब्याङ्कको बिग्रदै गएको स्थितिमा केन्द्रित रहने भन्दै सबै खाले हिंसा गाजामा रोकिनुपर्नेमा जोड। युरोपेली संघ ईयूले मार्चसम्म युक्रेनलाई 10 लाख राउन्ड तोपखाना गोला पुर्याउने लक्ष्य गुमाउने। मार्चसम्म 5,24,000 गोलाहरू वा लक्ष्यको लगभग 52% मात्र डेलिभर गर्न सक्षम हुने। अमेरिकी गृह मन्त्रालयद्वारा 4 अर्ब डलर मूल्य बराबरको सशस्त्र ड्रोन, मिसाइल र अन्य उपकरणहरू बेच्ने प्रस्तावलाई मन्जुरी प्रदान। अब भारतले अमेरिकासँग 31 थान सशस्त्र MQ-9B Guardian drone, 170 AGM-114R Hellfire missile लगायतका उपकरण किन्ने। चिनिया जासुस भएको आरोपमा पक्राउ गरी भारतीय प्रहरी हिरासतमा 8 महिना राखिएको एउटा परेवा सफाईपछि रिहा। सुरुमा प्रहरीले जासुसी गरेको आरोपमा चरा विरुद्ध मुद्दा दर्ता गरेकोमा अनुसन्धान पूरा भएपछि आरोप फिर्ता लिए। म्यानमारमा सङ्कटकाल 6 महिना थपियो। देशको असामान्य परिस्थितिका कारण आपतकालीन अवस्थालाई 6 महिना थप गर्ने राष्ट्रिय रक्षा र सुरक्षा परिषदको निर्णय। राष्ट्रसङ्घद्वारा म्यानमारमा सर्वसाधारण नागरिकको सुरक्षामा चिन्ता व्यक्त। केन्याको राजधानी नैरोबीमा ग्यास बोकेको ट्रक विस्फोट हुँदा कम्तीमा 3 जनाको ज्यान गयो। विस्फोटमा झन्डै 300 जना घाइते। घटना रातिको समयमा भएको र धेरै बासिन्दा घरभित्रै रहेकोले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने। सरकारले किसानहरूसँग गरेको प्रतिबद्धता पूरा नगरेको भन्दै ग्रिकका किसानहरूको विरोध प्रदर्शन। सरकारले कुनै ढिलाइ नगरी पर्याप्त आर्थिक सहायताको बाचा गरेको भए पनि पूरा नगरेको आरोप। पछिल्ला हप्ताहरूमा किसानहरूले ट्र्याक्टरहरूसहित राजमार्गहरू अवरुद्ध गर्न थाले। रुसले युक्रेनमा आक्रमण गरे यता विश्व बजारमा अमेरिकी हात हतियारको माग बढ्यो। सन् 2023मा अमेरिकाले सीमापार बजारमा 56% बढी अर्थात् 2 खर्ब 38 अर्ब डलर बराबरको हतियार बेचेको तथ्याङ्क। र 2023मा इन्डोनेसियामा विदेशी पर्यटकको आगमन बढेर 11.67 मिलियन पुग्यो। 2023मा विदेशी आगमनको संख्यामा कोभिड महामारीपछि नयाँ रेकर्ड भएको जिकिर। यद्यपि इन्डोनेसियाको पर्यटन महामारीबाट पूर्ण रूपमा निको हुन बाँकी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।